हरेक दिन विश्वका कैयौँ मुलुकमा परिवारको अवस्था बदल्ने सपना देख्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सयौँ युवा युवतीहरू बाहिरिने गर्दछन्। कति त पछि ठिकै फर्किन्छन्, तर कैयौँ परिवारको सपना बोकेर विदेशिएका छोराछोरी काठको बाकसमा फर्किन बाध्य हुन्छन्। न त आमा नै भन्न सक्छन्, न त बाबा नै। यस्तै नेपालीहरू रोजगारको सिलसिलामा सबैभन्दा धेरै जाने देश युएई अर्थात् दुबई हो। तर त्यही देशमा नै मृत्यु हुने नेपालीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। विगतको एक वर्षमा खाडी राष्ट्रिय युनाइटेड अरब इमिरेट्स युएईमा 312 जना नेपालीको मृत्यु भएको छ। गत आर्थिक वर्षमा औसतमा प्रत्येक महिना युएईमा 26 जना नेपालीको मृत्यु भएको युएईको आबुधाबी स्थित नेपाली दूतावासको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2080-81मा युएईमा 231 नेपालीले ज्यान गुमाएका थिए। उक्त वर्ष प्रत्येक महिना औसतमा 19.25 जना नेपालीको मृत्यु युएईमा भएको थियो। अबुधाबी स्थित नेपाली दूतावासका अनुसार 81 साउनमा 30, भदौमा 32, असोजमा 33, कार्तिकमा 35, मङ्सिरमा 24, पुसमा 13, माघमा 25, फागुनमा 17, चैत्रमा 17, 82 वैशाखमा 35, जेठमा 20 र असारमा 31 नेपालीको मृत्यु भएको छ। सडक दुर्घटना, कार्यस्थल दुर्घटना, हृदयघात, मुटु सम्बन्धी रोग लगायत कारण नेपालीले युएईमा ज्यान गुमाउनु परेको तथ्याङ्कले देखाएको छ।